पछिल्लो पटक २६ माघमा २१८२ अंक पुगेर ओरालो लाग्न थालेको बजार अहिले पनि ओरालो यात्रामै छ। दुई महिनाअघि १८५५ अंकबाट उकालो लागेपछि पुस २५मा २२११ अंकमा पुगेको नेप्से त्यसपछि फर्किएर उही बिन्दुमा फर्कन सकेको छैन। ३50 अंकको यो शीघ्र वृद्धिपछि बजार ओरालो यात्रामा छ। पछिल्लो उच्चतम बिन्दुबाट १८९ अंक घटिसकेको नेप्से अझै ओरालो लाग्न सक्ने अनुमान छ। यही बेला राजनीतिक समीकरण पनि फेरिएको छ। फेरिएको समीकरणले बजारमा कस्तो प्रभाव पार्ला?
यो साता केवल 3 दिन मात्रै सेयर बजार खुला रह्यो। यही 3 दिन पनि बजार सूचक उतार चढावपूर्ण अवस्थामा देखियो। मूलत राजनीतिक समीकरणमा भइरहेको फेरबदल र राष्ट्र ब्याङ्कले लघुवित्त संस्थाहरूलाई कसिलो नीतिले यो साता बजार प्रभावित भएको देखिएको छ। यो साता नेप्से परिसूचक झन्डै 48 अङ्कले घट्यो। गत साता 112 अङ्क ओर्लिएको नेप्सेका लागि यो धेरै ठूलो गिरावट त होइन, तर अन्तिम दिन झन्डै 58 अङ्क घट्नुले आगामी साताका लागि पनि जोखिमपूर्ण यात्राको सङ्केत गरेको छ। त्यस दिन सेयरको कारोबार पनि बढेको थियो। अघिल्ला 2 दिनमा 2 अर्बभन्दा कमको व्यापार भएकामा अन्तिम दिन कारोबार रकम 2.5 अर्ब नागेको थियो। परिसूचक ठूलो अङ्कले ओह्रालो लाग्दा पनि कारोबार बढ्नुले आउँदा दिनमा बजार थप ओह्रालो लाग्न सक्ने अनुमानमा बल पुगेको छ। 2022 अङ्कमा बन्द हुनुअघि यो साता नेप्से 2014देखि 2084 अङ्कबीच करिब 70 अङ्कको उतार चढावमा रह्यो। साताका 3 दिनमा लगानीकर्ताको सम्पत्ति करिब 72 अर्ब 73 करोड घटेको छ। बजार पुँजीकरण 29 खर्ब 15 अर्बभन्दा कम भएको छ। आसन्न राष्ट्रपति निर्वाचनलाई लिएर सत्ता गठबन्धन दलबीच मतभेद बढेपछि सोमबार 23.5 अङ्क घटेको नेप्से माधव कुमार नेपाललाई राष्ट्रपति बनाउने समझदारी जुटेको हल्ला आएपछि मङ्गलबार 33.5 अङ्क बढ्यो। सत्ता गठबन्धनको भविष्यलाई लिएर आशंका रहेका बेला राष्ट्र ब्याङ्कले लघुवित्तीय संस्थाको लाभांश क्षमतालाई निकै प्रभावित पार्ने गरी कसिलो व्यवस्था ल्याइदियो। एमाले उपाध्यक्ष विष्णु पौडेल अर्थमन्त्री रहेसम्म गभर्नर महाप्रसाद अधिकारीले भरसक कठोर नीति नलिने धेरै लगानीकर्ताको अनुमान छ। केन्द्रीय ब्याङ्कको स्वायत्त भूमिका र वित्तीय स्थायित्वका लागि उसको दायित्वमाथि शङ्का उत्पन्न हुने गरी नै भए पनि लगानीकर्ताको यो आशाले बजार मनोविज्ञानलाई प्रभावित पार्दै गएको छ। यही कारण 1800 अङ्कको स्तरमा अल्मलिएको सेयर बजार पौडेल अर्थ मन्त्रालय आउने बित्तिकै उकालो लागेको थियो। तर राष्ट्रपति चुनावका लागि फेरिएको समीकरणपछि पौडेल अर्थ मन्त्रालयबाट बाहिरिने जोखिम बढेको छ। यसले लगानीकर्ताको मनोबल कमजोर हुन सक्छ। अर्थमन्त्री पौडेलले व्यापारी व्यवसायीको गुनासो सुनिदिन गरेको आग्रहलाई राष्ट्र ब्याङ्कले केही हदसम्म स्वीकारे जस्तो पनि देखिएको थियो। नियामकीय प्रावधान र ऋणीहरूलाई सहुलियत दिने गरी मौद्रिक नीतिलाई पनि तुलनात्मक रूपमा खुकुलो पारियो। तर हालैका दिनमा राष्ट्र ब्याङ्कले फेरि पुरानो कठोर नीति अघि सार्न थालेपछि सेयर बजारमा निराशा देखिएको छ। मौद्रिक नीति समीक्षामा आफूले चाहे जस्तो खुकुलो प्रावधान नभेटेका लगानीकर्ता अहिले झनै कम्पनीहरूको लाभांश घट्ने गरी नीति ल्याएपछि अन्यलमा देखिएका छन्। बिजनेस ब्युरो, ग्यालेक्सी 4K, Kathmandu.